पूर्व राजपरिवारको भाइटीका। तिहारको मुख्य दिन भाइटीकामा पूर्व राजा ज्ञानेन्द्रले आफ्नी एकमात्र जीवित बहिनी शोभा राज्यलक्ष्मी देवीसँग टीका लगाउँछन्। राजा महेन्द्रका तीनजना छोरीहरू अर्थात् पूर्व राजा ज्ञानेन्द्रका तीनजना दिदीबहिनीहरूमा शोभा राज्यलक्ष्मी एकजना मात्रै जीवित छन्। ज्ञानेन्द्रका दुईजना दिदीहरू अधिराजकुमारी शान्ति राज्यलक्ष्मी र अधिराजकुमारी शारदा राज्यलक्ष्मी दुवैजनाको दरबार हत्याकाण्डमा निधन भएको थियो। त्यस्तै पूर्व युवराज पारसले आफ्नी बहिनी प्रेरणा राज्यलक्ष्मीका साथसाथै काका धीरेन्द्रका तीन छोरीहरू पूजा, सीतास्मा र दिलासासँग पनि टीका लगाउँछन्। उनकी अर्की बहिनी अर्थात् राजा वीरेन्द्रकी छोरी श्रुति राज्यलक्ष्मीको दरबार हत्याकाण्डमा निधन भएको थियो। प्रस्तुत छ अघिल्लो वर्ष अर्थात् सन् 2018मा पूर्व राजा ज्ञानेन्द्रले आफ्नी एकमात्र जीवित बहिनीसँग लगाएको टीका र पूर्व युवराज पारसले लगाएको टीकाको बारेमा रिपोर्ट। भाइटीकाको दिनमा ज्ञानेन्द्र सधैँ कमलादी स्थित बहिनीको निवासमा पुगेर टीका लगाउने गर्दछन्। ज्ञानेन्द्रका पिता राजा महेन्द्रका 6 जना सन्तानहरूमा 4 जनाको 17 वर्ष अघि भएको दरबार हत्याकाण्डमा हत्या गरिएको थियो। सो हत्याकाण्डपछि महेन्द्रका सन्तानहरूमा ज्ञानेन्द्र र शोभा दुईजना मात्रै जीवित रहेका छन्। भाइटीकाको साइत 11 बजेर 55 मिनटमा भएको भनिए पनि पूर्व राजाले भने 2 घण्टा अगाडि नै भाइटीका लगाएका छन्। समाचार अनुसार ज्ञानेन्द्रका आफ्ना ज्योतिषले भाइटीकाको छुट्टै साइत तय गरेका थिए 9 बजेर 51 मिनटमा। राजतन्त्रको समाप्त भए पनि ज्ञानेन्द्र र शोभाको भाइटीका राजसी ठाँटका साथ गरिएको थियो। यस अवसरमा बच्चा बेलामा खेलाउने मोटर गाडी जस्तो तेलको घेरा लगाउने चाँदीको साधन विशेष आकर्षक देखिएको थियो। यो साधनले के काम गर्छ र कसरी काम गर्छ भन्ने बारेमा खोज्दा मैले केही पनि फेला पार्न सकिनँ। यदि तपाईलाई यो बारेमा थाहा छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।
ओम महानाभ्यासितं पृष्ठं देवसंस्था तथा लोकानां कल्पं नैवेद्यं समर्पयामि। ओम भगिन्ये नमः। भद्रे भगिनी भो मानस पार्श्वे।
भाइटीकाको उपलक्ष्यमा पूर्व युवराज पारस शाहले आफ्ना 4 जना बहिनीहरूसँग टीका लगाएका छन्। अझ यसलाई अर्को तरिकाले भन्दा 4 जना बहिनीहरूले उनीहरूको ज्यान बचाइदिने दाजुलाई भाइटीकाको अवसरमा टीका लगाइदिए भन्दा पनि मिल्छ। हो, पूर्व युवराज पारसलाई भाइटीका लगाइदिने 4 जना तिनै बहिनीहरू हुन् जसलाई पारसले दरबार हत्याकाण्डको बेलामा बचाएका थिए। पारसले दरबार हत्याकाण्डको अनुसन्धान गर्न गठित समितिलाई भनेको बयान अनुसार उनले दरबार हत्याकाण्डको बेलामा आफ्नी बहिनी प्रेरणा र काका धीरेन्द्रका छोरीहरू पूजा, सीतास्मा र दिलासालाई बचाउन सफल भएका थिए। तर उनले अर्की बहिनी ठुलो बुवा वीरेन्द्रकी छोरी श्रुतिलाई भने बचाउन सकेनन्। पारसलाई अथाह माया गर्ने यी बहिनीहरूले उनको हरेक समस्यामा साथ दिइरहेका हुन्छन्। पारस थाइल्यान्डमा हुँदा भएका समस्यामा बहिनीहरूले नै पैसा पठाइदिने र सहयोग गर्ने गर्दथे।
उनी थाइल्यान्डबाट नेपाल फर्केपछि पनि निर्मल निवासमा प्रवेश नपाएपछि धीरेन्द्रको दरबार जीवन कुञ्जमा बसेका थिए। सन् 2015 को भूकम्पले जीवन कुञ्जलाई क्षति पुर्याएपछि अहिले पनि पारस बहिनीहरूसँग नै बसिरहेका छन्।
श्री 5 युवराज धीराज सरकार की जय! श्री 5 युवराज धीराज सरकार की जय! श्री 5 युवराज धीराज सरकार की जय! हाम्रो राजा, हाम्रो देश।
पूर्व युवराज पारसले दरबार हत्याकाण्डको बारेमा र बहिनीहरूलाई बचाएको बारेमा यस्तो बताएका थिए। त्यो कुनामा सवारी भयो। त्यसपछि डाइरेक्ट नजरमा हामी पर्यौँ। के गरिबक्स्या हजुर, हामी के गरिबक्स्या, प्लिज गइबक्स्योस् भनेर त्यो बिन्ती जाहेर गरेँ मैले। नत्र भए सबैजनालाई हानेको भए म थिएँ। महेश मेरो पछाडि थियो, रवि उतापट्टि ठ्याक्कै बारको मुनि रवि थियो। महेशको पछाडि मेरो बहिनी छ, पछाडि मेरो वाइफ थियो, मेरो वाइफ पछाडि मेरो तीनजना बहिनीहरू मैले राखेको थिएँ, लुकाएर राखेको थिएँ। एउटा बहिनी चाहिँ त्यो सोफा जस्तो छ, त्यसको पछाडि राखेको थिएँ, एकदमै कभर गरेर राखेको थिएँ मैले। मैले चाहिँ दाइसँग के गरिबक्स्या, हामी यस्तो, यहाँ त हामी मात्र छौँ, प्लिज वान बाई वान सबैलाई हेरेर छोडेर बाहिर लागिबक्स्यो। त्यसपछि थाहा भयो। यो भनाइ दरबार हत्याकाण्डको अनुसन्धान गर्न गठित उच्च स्तरीय आयोगको प्रतिवेदनबाट लिइएको हो। घरमा आमा, बाबु र श्रीमतीले पनि वास्ता नगर्दा माया र शरण दिने बहिनीहरू र आफ्नो ज्यान बाजी राखेर ज्यान बचाउने पारस जस्तो दाजु सबैलाई मिलुन्, शुभकामना छ। तिहार, लक्ष्मी पूजा र भाइटीकाको तपाईलाई धेरै धेरै शुभकामना छ। तपाईको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
नेपालीहरूको महान चाड तिहार यस वर्ष अर्थात् 2076 को उपलक्ष्यमा म यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।